हेलो, हामी चाहिँ सबिनाको बिहेको लागि टपरा गाँस्नको लागि पात टिप्न जान आँटेको। यो चाहिँ बाँध्ने चिज।
अनि हामी चाहिँ पात टिपेर तपाईँहरूलाई
टपरा गाँसेर देखाउँछौँ।
यसले त एकदम राम्रो टपरा पनि बुन्न आउँछ यसलाई।
यस, आइहाल्छ नि।
तेरो आउटफिट अफ the
बेइज्जत अफ the हो।
अहिले चाहिँ हामी फाइनल्ली पात टिप्ने ठाउँमा आइरहेको छौँ।
अनि मैले चाहिँ यो मेल खाएको।
कसैलाई थाहा छैन यो मेल भन्ने चाहिँ, के अरे यो पूर्वको मान्छेलाई मात्रै थाहा हुन्छ है।
यस्तो मिठो छ।
हो, मेरो आन्टी चाहिँ प्रो है, काट्नु भएको छ रुखमा चढेर।
हजुर।
मेरो आन्टी चाहिँ त्यहाँ चढेर आन्टी त्यहाँ जान्छ नि। हाम्रो ग्याङ चाहिँ हो। स्टार्ट भयो। कसरी हो?
बिहेको सुरु भइसक्यो है हाम्रो
मिलाएर राख्नु है।
ओइ, भाँचेर नि त्यो र।
यो भाँचेर अन्त यसरी मिलाएर बोक्नु।
अब चाहिँ हाम्रो दिदीको बिहे सुरु भइसक्यो है। अब चाहिँ हामी पात टिप्न स्टार्ट भइसक्यो आजदेखि चाहिँ।
खोइ कसरी?
लाग्छ भाइ, यो सेतो लाग्छ नि फेरि जिउमा।
बिहे स्टार्ट भइसक्यो है।
आन्टी कसरी हो? आन्टीलाई थाहा छ तिमीहरूले यता हेर। कसरी आन्टी?
यसरी भन्ने सिक्दै अहिले कसरी टिपिरहनु।
हो।
यसरी टिप्न।
हाम्रो आन्टी चाहिँ त्यहाँ झार्दै हुनुहुन्छ।
त्यस्तो गर्नुभयो पो तिमीहरूलाई त।
यसरी पात टिप्नु परेछ सबिनाको बिहेको लागि।
सबिनाको बिहेमा है, बिहेको लागि।
ए।
प्यारो अलिक मजाले गर है।
आज चाहिँ भिडियो बनाउने बेहुलीले पो काम गर्नुपर्छ त, हामीलाई बित्थामा काम अराएर। सबिना, ए विपना, हामीले यत्रो पात टिपिदिएको भए बेमा जुत्ता लुकाएर हामीलाई एक एक लाग्छ है।
ल, ल, ल।
भेनालाई अहिले डिमान्ड, यो भिडियो चाहिँ भेनालाई सेन्ड गरिदियो।
ल।
ला, मेरो सेतो लाग्यो।
ला।
समात यो।
ओइ, त्यो उता आन्टीले गरेको टिप न तिमीहरू चाहिँ।
किन फरेर गरेको हामी?
अँ, त्यो टिप।
सबिना पनि जान।
म उता भिडियो बना।
त्यसरी गरिदिन्छौ त। हामी यहाँ टिप्छु।
होस् नगरोस् भाइले, सबै लाग्छ होला अहिले।
अर्को त यसरी झ्यामझ्याम काट्ने बानी रहेछ, कस्तो अप्ठ्यारो भयो। रेटे रेटे पारिराख्नु।
आन्टी अलिक ठुल्ठुलो वाला।
त्यही त, यहाँ ठुलो वालामै आएको म।
मेरो आन्टी चाहिँ प्रो नै। आन्टी हाई भन्नु न एकचोटि।
यहाँ चोप लाग्यो।
आन्टी हाई भन्नु न हौ।
हाई। म चाहिँ काट्ने वाली है। अहिले नै
लगिसकेपछि भुतलाई दिन्छु फेरि बाँध भाँचेको दुईजना कुट्न मिल्छ नि त यसलाई मैले।
ल, ल, हेरौँ ल।
ठिकै छ।
ओइ, त्यो पर्दैन यता। ठुलो ठुलो गर्ने के, यो ठुलो ठुलो गरिदिनु ल। कलिलो नगर्ने के, यो ठुलो ठुलो। यो
यो छिप्पिएको मात्र।
अबे आन्टी।
छ्यामा, योभन्दा अलिक ठुलो मुठा बनाउनु।
सबिना अब भयो।
मेरो आन्टी चाहिँ एकदमै कामदारी।
फेरि बिहा गरौँ क्या।
मती।
आन्टीले चाहिँ जाँच्ने देवरले त आन्टी।
फेरि बिहेको नगर्नु।
अनि डोकोमा मजाले हाल है।
एक मुठा रेडी भइसक्यो।
डोकोमा मजाले राख्नु।
जन्ती आउने सोल्टीहरूको लागि यसमै रोटी दिने हामी।
भात पनि हो कि त्यसमा मिला न।
पनि यसमै हो।
डोको यहाँ न।
अब डोकोमा यसरी राख्नु मिलाएर।
कति मुठा मती अब?
एक मुठा भयो।
मेरो आन्टी चाहिँ प्रो नै हो। खै देख्दैन प्रो मान्छे।
आन्टीलाई पहिला पठाइदिनु हामी अर्कैतिर।
भरे आन्टीले रुखमा चढेको देखेर सोल्टीले उडायो भने छैन।
हुँदैन, सबिना हुँदैन।
अलिक मजाले पट्याउनु पर्यो।
आन्टीहरू हुन्छ।
ऊ चाहिँ मोबाइल यहाँ म
इन्द्रा चाहिँ सेना आन्टी।
18 गते।
18 गते आउने रे त्यो।
आमा डेमाले आर्का इन्द्रा कि सबिना डेमाले।
त्यो लागि हामीले कल गरेको।
हरू अनि यहाँ बेहुलाको, बेहुलीको।
नराख्नु भनेको छ।
कसरी लाग्यो त्यो? थोरै पानीले पुसिहाल्नु
एकैतिर हो।
के हो यो गम क्या यार?
अँ हुँदैन, सुल्टो सुल्टो हो।
ला मेरो हारी यता यता पनि उता लाग्छ। ए त्यो भित्र भित्र पो गयो त आन्टी।
होइन कि यो उल्टो सुल्टो हुँदैन अरे।
अँ त्यो सुल्टो मात्रै हो कि आमाले भनेको सुनेन।
भरे फेरि
बेहुली उल्टो भयो भने त सोच्नु नि।
ए आन्टी त माथि चढ्नु भएछ त।
हजुर सक्नुहुन्छ त्यसरी चढ्न?
त्यसलाई सरले मार्ला नि। कति मुठा भयो अरे?
एउटा दिन तँलाई कुन चाहिँ पर्दैन तँलाई।
बल्ल एक मुठा
त्यत्रो ठुलो पनि छैन हौ।
होइन इलाङ्गा कि साथी त
ल यो सोना त
कामचन मुठा मात्र छ्यामाले त म इडिक चेनाङ पनि
हात त के हो त्यस्तै।
हिजो खाङ्का छैन
इ हात
बिजा गए
अझै यहाँनिर
यति सफा हात छ देखेन।
मेरो भाषा मिल्यो कि मिलेन है?
छ्या।
छे।
अन्तर्राष्ट्रिय बेइज्जती मगर भाषा बोल्यो भने
ल गर्नु न त्यो, गर्नु न छिटो।
कति सानो मुठा भयो त्यो त।
आन्टी मजाले हाँसिराख्नु छ। प्यारो हेर्न त एकताल हाँस। प्यारोको दुई मुठा भयो, बल्ल अहिले दुई मुठा बनाएर
सानो हाँस्नु म त हेर्दिनँ पनि।
अब त पुग्दैन, उ त्यहाँ माथि माथि पनि चढ्नु झुन्डिरहेको
छ,
3 मुठा छैन है।
रहेछ।
बल्ल तिन मुठा हुँदैछ।
आन्टी त्यो तल पनि उसमा रोकिरहेछ।
लाने चाहिँ कति मुठा?
9-10 मुठा ल्याउनु भनेछ भर्खर 3।
प्यारो ठुलो मुठा नगर्न त अनि।
पुगेन भने फेरि फर्कि 3।
प्यारो तिन भएन।
यो प्यारो त्यसो भए 6-7 गर्दा नि हुन्छ नि त।
डोका बोकेर रेडी भएर छ। बोक नि त बोक।
भिडियो गर्ने पनि उता लु जाउँ हामी चाहिँ।
ल छिटो बोकै छिटो।
अन्त नि छिटो
सबिना बोडे त
धेरै आन्टीले बोक्नुहुन्छ होइन आन्टी?
सब यसकी त यसलाई के भनिदिनु पर्छ, सबै नि यहाँ।
करौती यिनीहरूले भिडियो पनि जाटो न, भिडियो पनि जाटो न, विपना छिटो भिडियो जाटो न। थाहा छैन त आमै काम जाँदा मजा त।
विशेष यो सब के थाहा भयो मैले काटेको भने मसँग प्रुफ छँदैछ। त मेरो आजदेखि ठुलोभन्दा ठुलो दुश्मनी भएछस्।
ल ल ल
मेरो आन्टीले बोकिदिनु भएको छ। हाम्रो यो बोट काटेको है। बरको पत्ता टिपेर आएर पनि घाँस काट्नु आएको म र आन्टी चाहिँ होइन।
कता गएर आकी?
हामी चाहिँ घाँस काट्दै, हामी दुईजना घाँस काट्नु आएको म र आन्टी चाहिँ। एक भर चाहिँ पुग्यो होइन आन्टी हाम्रो?
एक भारी पुग्यो, अर्को नि पुग्न आँट्यो।
अर्को पनि पुग्न आँटेको।
घाँस काट्दैछौँ दिदी, पुग्न आँट्यो। सबिना र म,
घाँस चाहिँ कति
सबिना काम गर्ने, म चाहिँ यहाँ भिडियो बनाउने।
मलाई हेर्नु नि यहाँ काम लगाएको।
पर्यो नि त हौ कहिलेकाहीँ आउने छोरीहरूलाई। होइन काट्दैन, मैले पन्जा दिएको छु,
आन्टी आमाहरूले त आमाहरूले घाँस काट भन्छ होइन त आमाहरू।
मैले पन्जा दिएको छु, चिन्ता नगर्नु न।
हामी पनि अब
होइन पन्जा, त्यो पन्जा मात्र काट्छ नि त, हात काट्दैन।
घाँसहरू पनि कति लामो लामो छ है यहाँ चाहिँ।
हस् हजुर, पुग्न आँट्यो।
छैन तपाईँ घरको उता भात खान पाउँछ आज।
हाम्रो डोकोहरू उता लुकाएर राखेको छु म। बस्दै गर्नु है, त्यहाँ दिदीहरू हुनुहुन्छ।
चिसो पानी लिँदै गर्नु होला।
चिसो तातो।
अझ गल्नु गल्नु आँट्यो त हौ।
आज निन्द्रा मजाले लाग्ने भयो होइन, कपालमा पनि चिम्टी।
हो छिटो हेर्नु न।
यो टिम्बुरमा च्याउ कति मिठो उम्रिन्छ यो।
कुन यसमा के भन्नुभएको?
अँ
किन हाम्रो भारी नै पुगेको छैन? मैले आमालाई 2 दिन पुग्ने घाँस ल्याउँछु भनेको थिएँ नि त।
अब त पुग्यो। ल
हामी पहिला सोतर यसरी बोक्छु हो।
त्यो यस्तो काट्ने। अँ त्यस्तो त अब बर्खामा
उता मन्जितो अनि तल माक्छ के अरे खासमा जान्थ्यौँ।
अँ
अनि आमालाई चाहिँ एक दिन आज काटेको आज होइन कि अँ भोलि पर्सिलाई आवादानी गएर
भोलिलाई सजिलो नि हुन्छ।
भोलि के पर्छ?
अँ ल, कता हिँड्नु पऱ्यो भने छैन।
अब अहिले त त्यो अम्लिसो भने यस्तै दिनु क्या आन्टी, अहिले त चैतको
अब यहाँ यति त हो नि, फेरि सकिहाल्यो।
हो।
अँ, अब त जङ्गल जाँदै हो, अब त जङ्गल गयो भने मात्र।
अन्त जङ्गलतिर जानु अब कता जानु एकछिन अब अलिक
अँ, अलि काट्नलाई
मेरो दुःख छ नि त डोको अरे।
ठिकै छ।
तपाईँको भइसक्यो?
ऊ मेरो त भरि मात्र छ, मेरो त्यो अर्को खालको मात्र काटेँ नि त मैले।
कस्तो सानो?
यो उन्यु।
त्यसो भए उता एकतिर जाऊँ न त।
उतापट्टितिर बाहुबली हुनु पर्यो नि त होइन? त्यो बाँधेरै बोक्नु न, अहिले फेरि सरर खुस्किन्छ। अँ,
एक दिन माइतमा आएको पनि कहाँ मराउँछ हौ।
अहिले त माइत भन्नु मिल्दैन त, घरै हो। बिहेपछि मात्र माइत हो।
आमामा,
के बोल्या भाइ भन्नु नि अब।
के बोल्ने भयो तिमी भयो होला।
ल, नाम्लो अलि माथि, नाम्लो मुनि छ।
हुन्छ होला। हो।
अँ भयो।
आउनु त आन्टी।
बिरामी पनि चैट भएन त।
बिरामी छ आउनु। जिउ त ल्याट्याके ल्याट्याके भइरहेछ।
लु।
अलिक बार चटपटी उति नखाने। मलाई साँच्चै चटपटी खाउँदै खानु उतै भयो हौ।
चटपटे र पानीपुरी अरे।
पानीपुरी त खाएको थिएन नेपाल एकचोटि खायो।
अँ,
अनि त्यहाँबाट त भइरहेछ। कुन बाटो जाने अब?
लु त्यही ओह्रालो झर्नु यताबाट।
यता?
लु जताबाट भयो नि ल।
यहाँबाट त म सक्दिनँ हौ।
यताबाटै सक्नुहुन्छ त ल।
होइन आन्टी, म यहाँबाट सक्दिनँ।
हो,
आमा यति बोकेर त कस्तो टाउको भइरहेछ त हौ। फेरि एकछिन फेरि यतिको निको झन् गराएको छ।
निको भयो होइन?
मैले यो कहाँ बिसाउने अब?
उ त्यहाँ तलतिर बारीमा। अब चाहिँ मेरो भारी थप्नु, मेरो साह्रै थोरै छ।
होइन, म त अलिअलि थप्यो भने त म अझै सक्छु नि त हौ।
होइन, तपाईँ योभन्दा धेरै नबोक्नु बिचरा।
हो, अहिले चाहिँ माया यहाँ रहेछ आन्टी, अलिक रहेछ।
अँ, अहिले चाहिँ माया लाग्यो धेरै देखेर। लु घरहरू सबै देखिन रहेछ यहाँ काटेर। अल्झ्यो।
कतानिर बिसाउने आन्टी मैले?
सक्नुहुन्छ भने तल बारीमै झार्नु। अब मारिदिएँ ल।
भारी है। आउनु ल आन्टी, आन्टी आउनु न। आन्टीको त्यहाँनिर छ। म यो मैले यत्रो खाएर आउनु त।
झारी पनि नि पन्जासँगै।
पन्जासँगै।
ल
त्यो के अरे असार साउनमा पाउँछ नि घाँस त्यस्तै क्या।
ठ्याक्कै नि। अझै तल त्यो बिन्ताहरूकोतिर त झन् नि सबिना योभन्दा नि लामो लामो बिन्ताहरूकोतिर तल।
आमाले पैसा त फ्याँकेको नि। तल
अँ लु
भयो
भयो।
दिनु ल। पन्जा त पर्दैन होला, लगाउनु पर्छ।
लु यो गरेकै छैन है।
हो, कस्तो राम्रो यो चाहिँ।
कोडी
यसो झिजाकी
हामीलाई त निम्तो नि छैन।
निम्तो दिएन भने यसको गिदी खाएन भने।
उता बेहुलीको बराइन जाता।
मजाले त सिमेन्ट
बराइन मजाले
ढोकाउने बोइ बोइ त ढोकाउने त जाले नि त नि मजाले त कि बोइमा त ढोकाउने नि मजाले पाउँछ बिहा हो यहाँ तर
यो त्यो बेहुलाले पनि यो दुनामा पैसा हालिदिनुपर्छ होइन।
त्यो त जेठा उयो जेठानी के अरे जेठी सासू दिदीहरूलाई।
अझ त ब्याग लिन्छ के को हौ? अझै पूजा जान्छ, पूजा जान।
हामी पनि साइड साइडमा बसेको जोडी जोडेर यति उतासम्म।
सबैजना बिहेको टोपर बुन्नलाई व्यस्त हुनुहुन्छ। आमा त्यो कपाल चाहिँ डाख्नु न छोक्ले, अनि अलिअलि सुक्छ।
यसले काटिदिएर मेरो ऊ चाहिँ चेम्याहरू
कहिले? बराबरै छ त यो बाँधे।
ऊ चाहिँ चेम्या छ।
पहिला र माले नाक्नु सक्छ नि।
माले नि हौ बोबराको।
के त?
गिलाला चाहिँ
ए
खै आमाको ढङ्ग चाहिँ खासै ल्याएको छ मलाई।
अघिको के?
त्यो अंशुले कहाँ राखेको छ हेर्नु त।
म त न।
हेलो, हामी चाहिँ मेरो दिदी सबिनाको बिहेको लागि कार्ड बाँड्न हिँडेको। बेहुलीलाई नै कार्ड बाँड्नु परेको छ है।
अनि हाम्रो खाजा चाहिँ यो लोकल कोला हो है।
कोला।
कति बार्नु बाँकी छ हामीले भन्न अब?
अब धेरै छैन, अघि नै आधी बाँडिसकेको, अब 10-15 घर मात्रै बाँकी छ।
अनि हामी त्यो बारेर आउने हो। यो र म चाहिँ आज छुटेकै छैन है के अरे।
अनि आएर हामी कति दिन भइसक्यो हामी खानु पनि सँगै, हिँड्नु पनि सँगै, सुत्नु पनि सँगै।
सुत्न पनि सँगै। अब धेरै दिन छैन होइन।
धेरै दिन छैन। अब सबिना दिदीको बिहा हुनु पनि कति 8 दिन बाँकी होला।
बहिनी भन्न।
बहिनीको बिहा हुनु 8 दिन बाँकी छ होला।
अब यस्तो हामीलाई काम लगाइरहेको छ कि अरूले गर्दैन।
त्यही त नि, तपाईँहरूलाई पनि यो यही उयोदेखि नै निम्तो गरेर सबैजना आउनु होला।
कार्ड देखाउनु एकचोटि। टाढाको मान्छेलाई हामीले कार्ड दिन सक्दैन नि त है। अनि यही भ्लगबाट सबलाई आन्टी के रहेछ, अनि दुईजना सेयर गरेर छ नि त ल।
यसले थाहा छ नमिठो र नराम्रो मात्रै मलाई दिन्छ।
हामीले सकेन हाम्रो अब चाहिँ हामीले यो घरमा उता दिनुपर्ने छ नि त कार्ड।
आइसा। आइस्यौ खोइ आइसा।
यो चाहिँ के अरे, यो केरा चाहिँ हाम्रो के अरे बुढी मोरङबाट ल्याएको है।
आइसा कहाँ छ यो केटी?
यसले हेर्नु त म कति धेरै माया गर्छु।
माया लास्टमा जुन चाहिँ लास्टको अनि त्यो उयसको दिन्छ यसले, अगाडिको सबभन्दा नराम्रो नराम्रो मात्रै मलाई दिन्छ।
राम्रो चाहिँ म उसलाई दिन्छु है। त्यो भयो कार्ड नाम लेखिराख् न। अन्त त्यो एउटा बिग्रेको छ कि नाम के लेखेस् तँ नि माया?
तुनी माया।
यसले त्यो लेख्दैछ नि त। अनि म चाहिँ उसको साथी मात्रै हिँडेको हो नि त।
ह्यान्डराइटिङ चाहिँ कति भइसक्यो नि त नलेखेको, बिग्रिरहेको छ।
यस्तो राम्रो गर्छ नि। ऊ चाहिँ मेरो प्यारो दिदी हो। अनि दिदीको चाहिँ लेखिसकिस्?
दिदी होइन, म तेरो बहिनी हो, बहिनी।
सबले दिदी भन्छ नि त उसलाई।
बहिनी हो म यसको। अनि यहाँ दिदीको बिहेको लागि चाहिँ कार्ड बाँड्नु परेको छ मैले। अब भएन, म नि बिहे गर्छु अर्को साल।
ल ल।
तँ नि मेरो बिहेमा आइसकेन कार्ड बाँड्न आइज है।
ल, ए त्यही घरमा छ नि।
म यहीँ घरभित्र राखिदिउँ। अँ यहीँ कहाँ यहीँ राखिदिउँ, यहीँ राखिदिउँ।
यो चाहिँ बिग्रेको हो। अँ त्यही राख्न, अँ थाहा हुन्छ। अरू त्यो ढोकामा राख्दैन, त्यहाँ ढोकामा आँगनमा
अनि यहाँभित्र राखिदिउँ, ढोकाभित्र राखिदिउँ न यसरी। होइन भित्रै राख।
होइन, त्यो भुइँमा राख्दैन, थाहा हुन्छ।
ल
ल यो बोक्दैछ, यो चाहिँ बिग्रेको। कस्तो राम्रो देखेको हो यो त।
छुनै राम्री।
त्यति धेरै चाहिँ नगर है, त्यस्तो राम्रो।
आफ्नो तारिफ आफैले त गर्ने हो नि दिदी, अरू कसले गरिदिन्छ र?
म चाहिँ के मेरो तारिफ एक दुईवटा मेरो त्यो भन्दा राम्रो बानी भन्दा
यसको राम्रो बानी यसलाई रोटी पोल्न आउँछ, यसको राम्रो बानी छिटै रिसाउने, छिटै रिसाउने छिटै फर्किने।
अनि ऊ पनि भन सपना विपनाले
रिस चाहिँ नाकको टुप्पोमा, अनि त्यसपछि रिस मरेको नि एकैछिनमा के।
यति चाहिँ हुनु पऱ्यो। सपना विपनाले त भन्दैन।
उकालो यो उकालो चढ्नु सकेको छैन होइन।
कति ठुलो उकालो छ त्यो
अब मैले यसलाई जहिले तान्नुपर्छ कि, यो चाहिँ यसले मलाई सताएको है।
सता हुने ला चप्पल तेरो टाउको भन्।
अब यो चप्पल गयो होइन, अब यो दिदी जान्छ। हेर्नु ल गाइस, देखो न गाइस, देखो न।
आज यहाँ तान।
22 गतेको बेहुली अलिक राम्ररी हिँड है, फेरि चोटपटक लाग्न सक्छ नि।
ल हिँड,
हेर्नु ल, हाम्रो चाहिँ निम्तो बाँड्नु हिँडेको होइन, यस्तो छ बाटो है, तर पनि हामी दुईजना हिँडिरहेको छौँ।
मान्छे नभएर
त्यही त नि, बाटोघाटो त्यस्तो छ।
म त हिँड्नै सक्दैन हौ।
अनि वेदर चाहिँ यस्तो छ, कति जाडो छ। हाम्रो ठाउँ चाहिँ यस्तै छ है, गाउँघरको बाटो ठाउँ यस्तै।
अनि मेरो Outfit of the day.
Outfit of the day दिदी,
कपाल काटिदिएको हेर न कसले जेलसी भएर मेरो कपाल यत्रो बनाइदिइरहेको छ कोही कोहीले।
मैले कपाल काटेको यसको। अन्त नि दिदीको आउटफिट एकदम राम्रो छ आज।
चप्पलमा त्यो पनि
चप्पल पिङ्की
त्यो चप्पल चाहिँ खान दुवैजनाको
छ्यामै राम्रो छैन, सेम के सेम हुनुपर्ने होइन। अनि सुरुवाल पनि ब्ल्याङ्केट सुरुवाल के रेड रेड होइन, माथि पनि ब्ल्याङ्केट के ब्ल्याक ब्ल्याक के म्याच।
रेड। अनि त्यो हाम्रो त्यो ब्ल्याक ब्ल्याक म्याचिङ। अब कपाल मात्रै काट्नु बाँकी छ।
कपाल मात्रै काट्नु बाँकी छ। फाइनली म चाहिँ मेरो घरमा आइपुगेँ।
उसको फ्युचरको हुनेवाला घर है। ज्वाइँ चाहिँ विदेशमा हुनुहुन्छ।
सासामा तल्केको छु होइन,
सासुआमा त उसले भेट पनि भइसक्यो। अनि उसले चाहिँ भन्छ फ्युचरमा चाहिँ उसले यो घरको बुहारी भयो भने सबै सफा गर्छ अरे। होइन त तेरो घर देखा।
सफा त गरिहाल्छु, यस्तोमा कसरी बस्नु मलाई भइसक्यो।
ज्वाइँ चाहिँ विदेशमा हुनुहुन्छ। यता तान त मलाई
अब यसलाई तान्नै पर्ने ल गाइस, देखो न गाइस, तान्नै पर्ने क्या।
देखाउनु देखाउ तान।
म भन्दा
अनि फ्युचरमा उसको टोइलेट चाहिँ त्यो हो।
अनि धारा त्यहाँ रहेछ, कुखुराको खोर। तेरो कोठा कुन हुन्छ फ्युचरमा? यही होला।
होइन, टाढामा होला।
ए, उसको फ्युचर रुम चाहिँ यहाँ। अनि उसलाई हुल्ने रुम घर चाहिँ यही हो है। यही हो उसको रुम चाहिँ। अनि उसको चाहिँ गाउँ यो हो। राम्रो छ। फुल नि मजाले रोप्छ होला नि त पछि आइसकेपछि। यता आएर देखा नि त एकचोटि बुहारी, नेक्स्ट इयरको बुहारी।
Bye bye.
यो हेर्नु, यो मोटी यो बाटो चढ्नै सक्दैन यो।
लु, म चढ्नु सक्दिनँ अरे, यसलाई म चढेर देखाउनु पर्यो। यसलाई तान्नुपर्छ। म चढिसकेँ।
ओइ, एकछिन ल, म पर्छु, म पर्दैन। ए, समात्न।
चढ्दा आइज आफू त्यहाँ, उ त्यो यहाँ टेकेर आइज।
तँलाई हेर्नु, उसको घर आउँदा त यो यस्तो मख परेर।
हुन्छ, मख।
अनि ऊ चाहिँ उसको त त्यो हुन नसक्ने घर हो है। हिँड्न नसकेको अवस्था यहाँ। छिटो जाऊ।
अर्ग्यानिक सिँढीमा चढ्दैछु है।
कस्तो राम्रो सिँढी।
वाउ। टुक्क टुक्क टुक्क।
नाम लेखिहाल्नु। यहाँ आइज न। त्यहाँ उभिएर के। दिदु! सीता! खै त। नाम लेख्नु।
छ्यामा! लेखिसकेको छ।
हो। अल्छी बोला न, उता भित्र जान घरभित्र। थाकिरहेको छु म है।
उफ, गरम भइसक्यो। मान्छे
कति दिन अझै कति छ दिन बाँकी?
छ्यामा!
मान्छे भेट हुँदैन क्या यहाँ चाहिँ।
छ्यामा बाबु!
आमा। यो चाहिँ हाम्रो खाजा, यो चाहिँ प्यारोले चोरेको।
मैले पनि तैँले चोरेको।
हाम्रो चाहिँ यो खाजा हो। आमा।
आमा, मिजामै पनि कुन त जाँगर थिएछ कि साह्रो।
कालीमा मात्रै माले है।
उसले मिजामा इतुरु पेस्या रोप्दिया र मलमा होला, नाको चाहिँ बुद्धि होला, बारपाङ रोप्दिसा। हरियो छाना इजामा हो नि त रोप्दिसा।
भनेको मसिनो गमला रोप्दिन्छ क्या, मसिनो गमला रोप्ने हाँसेन माछा नि कि।
जरा पनि माछा होस्, माफ है ल।
यिनी जति जम्मै सिया नि।
होसे
होइन, अब मेरले।
बेकुना? ए, अब चाहिँ मेरले
काजा बिरुवा ल्याए कि, पाँच छवटा खान नि।
चियार नाको ए?
कस्तो मिठो छ यो त।
सिया क्या, यसरी जम्मै लाई लडिसरी।
अब
म चाहिँ भान्टाको मागी मागी खाइरहेको छु। कोही कोही मान्छेहरूको यो चाहिँ फेभरेट हो नि त।
अनि त नि फेभरेट भएको।
पेट चाहिँ नदुखाउनु होला। हामी चाहिँ अब चाहिँ हामीले के अरे कार्ड पनि बारेर
लगभग सक्यो।
अनि यो चाहिँ हामीले मागेको ठुलो मम्मीसँग। कस्तो मिठो, मैले एउटा खाइ पनि सक्यो। अनि मोटीले चाहिँ जताखेर पनि फुलको सोखिन।
यस।
कार्ड कति बाँकी छ अब?
धेरै छैन, अब त धेरै घर पनि छैन।
लाइक अब तिनवटा घर मात्रै बाँकी छ। अनि त्यहाँबाट चाहिँ जाने हो हाम्रो। यस्तो छ है। बिजोग छ कि बाटो बाटोमै लेख्दै हिँड्नु भनिरहेछ। देखिस्, मजाले देख्न। मोटीको हेर्दा कस्तो छ? प्रेमबहादुर पूर्व छ नि। मोटीको हालत त्यस्तो भइरहेछ। मेरो चाहिँ टमाटर। यो चाहिँ हामीले चाहिँ यहाँ हाम्रो ल्याङ्ग्वेजबाट चाहिँ यसलाई चाहिँ के अरे, के भन्छ अरे वही मोटी? यसलाई चाहिँ के अरे हाम्रो भाषाबाट चाहिँ? यो चाहिँ सिङ भान्टाक भन्छ हाम्रो ल्याङ्ग्वेजबाट चाहिँ। अनि साग हेर्नुहोस् न, के अरे यो फुल लाइक भिडियोमा चाहिँ कस्तो सानो देख्छ, तर कति लामो लामो छ है। अनि मोटी दिदी चाहिँ त्यहाँ पुग्नु भयो। हाम्रो गाउँमा चाहिँ पुरै साग मात्रै धेरै रोप्छ नि त, आलुहरू भन्दा पनि। हेर्नु न सागहरू, देखो न साग, देखो न कस्तो मजाको छ है साग, सागबारी। अनि यो हाम्रो गाउँ, अनि यो चाहिँ मेरो मोटी, यो मेरो कलेजोको टुक्रा भन्दा सबै थोक हो। यो र म छुट्ने भनेकै टोइलेट जाँदा मात्रै छुट्छ। फुलहरू हेर्नुहोस् न कस्तो राम्रो राम्रो छ कि हाम्रो गाउँमा चाहिँ अहिले। हाम्रै घरमा मात्रै फुल छैन है। यो चाहिँ हाम्रो लास्ट घर है प्यारो, यो चाहिँ हाम्रो लास्ट हो। यहाँबाट चाहिँ हाम्रो सकिन्छ। फुलहरू हेर्नुहोस् न, सागबारी हेर्नुहोस् न, तपाईँहरू सागहरू देख्यो भने डराउनुहुन्छ। उयो बेच्ने बेलै भइसकेछ त। बाफ्रे, साग हेर्नुहोस् साथी हो। ल यो बोक त, साग हेर्नुहोस् न साथीहरू। सिङ भान्टाक। कोही कोही मान्छेहरूको चाहिँ यो फेभरेट हो नि त, मलाई फोन गर्दा उठाउँदैन कि। हेर्नुहोस् त साथी हो, हाम्रो गाउँमा चाहिँ यस्तो टमाटर फलेको हुन्छ कि, हेर्नु यस्तो पाकिरहेछ। अनि यहाँ तल चाहिँ मेरो घर हो। अनि फुलहरू हेर्नुहोस् न। अनि यो चाहिँ मोटी दिदी हो। अहिले चाहिँ यहाँ चाहिँ कोही मान्छे भेटाएन। अनि भाइ भरे हाम्रै घरमा आउँछ होला, अनि उसलाई चाहिँ हामी त्यही दिन्छौँ। मैले त्यो सिङ भान्टा बोकेको बोकेकै मोटी। हाम्रो कार कतिवटा उब्रियो? हाम्रो चाहिँ 10-12वटा उब्रियो कि कारै। मान्छे नभेट्ने कि अहिले त सबै त्यो कता कता आफ्नो काममै व्यस्त भएर। फुल हेर्नुहोस् न साथीहरू। अब चाहिँ हामी घर जाने, अनि घर गएर चाहिँ आज हामी चटपटे बनाएर खाने हो। तर मैले चाहिँ खानु मिल्दैन, खायो भने फेरि म 2 दिन चाहिँ बेडमा हुनुपर्छ नि त।
अनि अहिले त नखाइकन हिँडिरहेको छ होला। चटपटे बनाएर खाने। हिजो हामीले चना मटर भिजाइसकेको छौँ। अनि आन्टीलाई फोन गरेर आलु उसिन्नु भनिसक्यो। अब विपनाले खान पाउँदैन।
अनि यो पनि अचार बनाएर खाने।
भरे।
भरे।
सुँगुरको मासुमा।
सुँगुर।
तैँले जान्दैन।
टोपरहरू।
सबैजनाले हेर्नु होला, बेहुलीले पनि दुना बुन्दैछ टपरी। हेर्नु ल, बेहुलीले चाहिँ टपरा गाँस्न, के अरे दुना गाँस्न आँटेको, तर पनि नाङको अवस्था के गरेर खाँदैन होला हौ।
आमाको टोपरी स्टार्ट भयो, मैले भिडियो गरेको। यहाँ चाहिँ हाम्रो सबै आमाहरू दुना दुम्न, ए दुना रे टोपर उन्नलाई बिजी। अनि मेरो प्यारो दिदी चाहिँ त्यहाँ भाँडा माझ्नलाई बिजी। दिदी, मेरो आमा नङ काट्नलाई व्यस्त। आन्टी यहाँ भर्खरै आउनु भएको छ। आमाको
एउटा गीत गाउनु।
लाकी त घरबारै भो लाकी।
अब अर्को कान्छा बुढासँग घरबारै होला कि दुर्गेटी।
चाहिँ अहिले टोपर पनि बुनी कि उनी हो, बुनिसक्यौँ होइन। यति छामाले मेरो लागि बनाइदिनु भएको अरे। मेरो र मेरो पतिदेव, प्यारो मेरो पतिदेवको लागि अरे यो। आमाले खानुहुन्न होइन, बार्को आमै। अनि यो चाहिँ जन्तीहरू आउने बेलामा जन्तीहरूलाई यसमा चाहिँ सुँगुरको बोसो मासु।
खुर्सानीको धुलो नि हौ। खुर्सानीको धुलो।
प्यारो। यहाँ चाहिँ म के अरे काँक्रा छ अरे टिप्नको। साग चाहिँ कति धेरै हो। ए लिएछ न दिदी। ओइ, दुईटाले। ल दिदी, कहाँ घेरे लेसा? राकिङ। ओहो। यो चाहिँ मैले यहाँको टिपेको। अब यहाँ एउटा छ, कहिले मैले देखेको। साग हेर्नुहोस् त कस्तो। आन्टी के नाङ्गो साग लाने पामे होइन? अँ। दिदीलाई उसलाई चाहिँ ले। इला खुर्सानी रोपिदियो कि दिदी अको पऱ्यो। कस्तो हुन्छ अरे तेरो?
यहाँ अस्ति धनियाँ छ, ऊ छर्नु रहेछ।
दिमाग छ। यो काँक्रा चाहिँ यो अलटमेन्टबाट ल्याएको हो। कत्रो ठुलो त। यो कहिलेको काँक्रा हो? भदौको काँक्रो हामीले माघमा असार साउनको काँक्रो हामीले अहिले खानु आँटिरहेको छौँ। अर्को चम्चा बाबा कुरा नजाइ।